संसद जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले जनताको हितमा केन्द्रित रहेर काम गर्ने राज्य व्यवस्थाको उपल्लो थलो हो। विधि, विधान, नीति र कार्यक्रम, मुद्दा र त्यसभित्रका बहससहित तपाई संसद सम्बन्धी सम्पूर्ण कामको सङ्गालो कार्यक्रम अरनिको संसद हेरिरहनु भएको छ। जनजनको संचार धड्कन अरनिको टेलिभिजनको संसदीय गतिविधिहरूको समग्र प्रस्तुति कार्यक्रम अरनिको संसदमा नमस्कार। कार्यक्रम प्रस्तोता म रोजिना थापा। दर्शकवृन्द, नयाँ संविधान जारी भएपछि संवैधानिक व्यवस्था बमोजिम पहिलो पटक संघीय संसद गठन भई काम पनि थालेको छ। यो संसदको काम कारवाहीका सम्बन्धमा मात्र नभई स्वयं संसदप्रति नै पनि आम चासो छ। कार्यक्रममा हामी संघीय संसद, संसदीय काम कारवाहीका साथै यससँग सम्बन्धित सम्पूर्ण विषयमा सूक्ष्म ढङ्गले व्याख्या, विश्लेषण र बहस गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा भने यो साताको संसदीय गतिविधि संक्षेपमा। दर्शकवृन्द, संघीय संसद गठन भएसँगै यसले आफ्नो प्रारम्भिक रूपमा गर्नुपर्ने काम अघि बढाइरहेको छ। संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था बमोजिम शनिबार प्रतिनिधि सभाले आफ्नो नेतृत्व चयन गर्यो। पहिलो संघीय संसदको नेतृत्व गर्ने अवसर माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले पाए। सत्ता र पार्टी पावर दुवैमा पछिल्लो एक दशक फलिफापमा देखिएका महरा सभामुख भएसँगै सत्ता प्राप्त भए पनि पार्टीको नेतृत्वदायी भूमिकामा भने पछि पर्ने विश्लेषण पनि भइरहेको छ। कतिपयले उनको सभामुखको यात्रा रहरको नभई बाध्यात्मक परिस्थितिको भएको समेत विश्लेषण गरेका छन्। तर जे होस्, सभामुख महराले पहिलो संघीय संसदको नेतृत्व गर्ने अवसर पाएका छन्, तर उनको सभामुख कार्यकाल कस्तो होला, हेरौँ यो रिपोर्ट।
माओवादी केन्द्रका सांसद कृष्ण बहादुर महरा निर्विरोध निर्वाचित हुँदै प्रतिनिधि सभाको सभामुख बनेका छन्। सभामुखका लागि उनको मात्र उम्मेदवारी परेपछि उनी निर्विरोध भएका हुन्। दाङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित भएका महरालाई माओवादी केन्द्र र नेकपा एमालेको गठबन्धनका साझा उम्मेद्वारका रूपमा सभामुखको ढोका सहजै बन्यो। विक्रम सम्वत 2015 सालमा रोल्पाको लिवाङमा जन्मिएका महराले 2048बाट संसदको यात्रा तय गरेका हुन्। 2048को आम निर्वाचनमा तत्कालीन संयुक्त जनमोर्चाबाट रोल्पा 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका उनी माओवादीको सशस्त्र द्वन्द्वमा सुरुदेखि सक्रिय रहे। 2063 पुसमा अन्तरिम व्यवस्थापिका संसदको सदस्यसँगै संसदीय दलको नेता बने। 2063मै बनेको अन्तरिम सरकारको सञ्चार मन्त्री बनेका उनी यो 10 वर्षको अवधिमा 3 पटक उपप्रधान सहित 5 पटक मन्त्री बनी सत्ताको स्वाद चाखेका छन्। माओवादी सशस्त्र द्वन्द्वदेखि नै राजनीतिक खेलाडीका रूपमा चिनिएका महरालाई अहिलेसम्म राजनीतिले पार्टी सत्ता र राज्य सत्ता दुवैमा फलिफाप दिएको नेताका रूपमा समेत चित्रित भएका थिए। उनी माओवादी केन्द्रका टप नेतामा पर्थे भने आउँदो दिनमा पनि उनको यो यात्रामा उक्लिने क्रममै थियो। तर सभामुख भएसँगै पार्टीको काम कारबाहीमा सक्रिय रहन नपाउने हुँदा उनको पार्टी सत्तामा भने ब्रेक लाग्ने विश्लेषण पनि भइरहेका छन् अहिले।
विश्रामपछि स्वागत छ। पछिल्लो परिवर्तित राज्यमा दशककै सबैभन्दा बलिया सत्ता राजनीतिक खेलाडीका रूपमा परिचित पात्र कृष्ण बहादुर महरा अब फेरि सभामुखको भूमिकामा परीक्षाको घडीमा छन्। सभामुखको पद, काम, कर्तव्य र अधिकारभित्र रहेर उनले गर्ने कार्य सम्पादनको शैली, स्थिति र व्यवहारले नै उनको नयाँ नेतृत्व र भूमिकालाई उजिल्याउनेछ। सभामुख महराको कमान्डमा रहने यो जनप्रतिनिधि संसदले देश र जनताको हितमा गर्नुपर्ने कामको सही व्यवस्थापन गर्न सके पक्कै पनि सभामुख महराको मात्र होइन, सिंगो संसदकै गरिमा अझै उच्च बन्नेछ। तर कसरी यो प्रसङ्ग?
संघीय संसदको नेतृत्व गर्न पुगेका सभामुख कृष्ण बहादुर महरा अब यसअघि राजनीतिक व्यक्तिको रूपमा सबैको नजरमा परे जस्तै अब सभामुखको रूपमा पनि उनीमाथि नजर पर्नेछ। संघीय संसदको नेतृत्व गर्ने सौभाग्य मात्र होइन, दशकपछिको फरक भूमिका निर्वाह गर्नुपर्ने चुनौती पनि उनी सामु छ। सदनको नेता वा प्रमुख बनेर सदनलाई सुव्यवस्थित, अनुशासित र मर्यादित तुल्याउने काम सभामुखको प्रमुखतामा पर्छ। सदनको कार्यसूची निक्योल गर्ने अधिकार पनि सभामुखकै हो। यो संसदको काम विधि र नीति तर्जुमा मुख्य हो। जनताप्रति सरकारलाई उत्तरदायी र जवाफदेही तुल्याउँदै सुशासनयुक्त प्रशासन सञ्चालन गराउन सरकारलाई जिम्मेवार तुल्याउने निकाय पनि संसद नै हो। अर्कोतर्फ संघीय नेपालको यो पहिलो चरणमा संघीयता कार्यान्वयनका लागि आवश्यक पर्ने कानून र नीति निर्माण सहित सरकारलाई आवश्यक निर्देशित गर्ने जिम्मेवारी पनि यो संसदलाई छ। 2063 पछिको यो दशक पूर्व सभामुख सुभाषचन्द्र नेमाङ र ओन्चारी घरतीले संसदलाई नेतृत्व दिएका थिए। साँच्चै भन्ने हो भने 2063 पछिको पुस्ताले त सभामुख भनेकै सुभाषचन्द्र नेमाङ हुन् भन्ने परिस्थिति नै बन्यो भन्दा पनि अतियुक्ति नहोला। तर कम बोल्ने तर राजनीतिका चतुर खेलाडीका रूपमा चिनिएका सभामुख महराका लागि सभामुखीय यो यात्रा त्यति सहजै होला भन्ने अवस्था भने छैन। संसदीय अभ्यास, काम कारबाही र अहिलेसम्मको कामको प्रकृति उनको स्वभावसँग उनी त्यति अभ्यस्त छैनन्। राजनीतिमा एक नेता अर्थात् एक गुट रिजाएकै भरमा पनि सफल बन्न सकिने परिस्थिति बन्ला, तर सफल सभामुख बन्न संसदीय काम कारबाहीको प्रभावकारिता, संसद मैत्री जस्ता अनेकन विषयमा ध्यान पुर्याउन आवश्यक छ। दुई दशकको राजनीतिक यात्रामा चतुर राजनीतिक खेलाडीका रूपमा परिचित सभामुख महराको संसदीय काम कारबाहीको परीक्षण भने अब सुरु हुनेछ।
संसदको कमान्डर अर्थात् सभामुखले स्वच्छ, निष्पक्ष र सन्तुलित रूपमा कार्य सम्पादन गर्ने आम अपेक्षा छ। मुख्य विपक्षी दल काङ्ग्रेसले समेत समर्थन गरेर महरालाई निर्विरोध हुन गरेको सहयोग महराका लागि निष्पक्ष सभामुख बन्न नैतिक दबाव पनि हो। तर नेपालको संसदीय इतिहास हेर्ने हो भने 2046 साल पछिका सभामुखहरू कुनै न कुनै रूपमा संसदमा रहेका दलहरूबाटै आलोचना मुक्त बन्न सकेका छैनन्। सभामुखका कार्य सम्पादनका केही यस्ता नजिर छन् जसले सभामुखका कार्यशैलीप्रति कहीँ न कहीँ प्रश्न उठेका छन्। यो प्रसङ्ग जोड्नेछौँ, तर फेरि पालो भएको छ एकैछिनको विश्रामको। विश्रामपछि पुनः स्वागत छ।
दर्शकवृन्द, सभामुखलाई स्वच्छ निष्पक्ष ढंगले संसदीय काम कारबाही अघि बढाउने जिम्मेवारी रहेको हुन्छ। तर नेपालको संसदीय इतिहासमा 2046 सालपछिको कुरा गर्ने हो भने पनि पाँचवटा सभामुखको भूमिकामा कहीँ न कहीँ प्रश्न उठेको देखिन्छ। 2046 सालपछि गठन भएको संसदको नेतृत्वकर्ता दमननाथ ढुङ्गाना सत्ता पक्षबाटै आलोचित बने भने त्यसपछि चयन भएका चार सभामुख पनि कुनै न कुनै रूपमा सत्ता पक्ष वा प्रतिपक्षबाट आलोचित बन्न पुगे। थप प्रसङ्ग यो रिपोर्टमा।
संसदको अध्यक्ष अर्थात् सभामुखलाई स्वच्छ निष्पक्ष ढंगले संसदीय काम कारवाही अघि बढाउने जिम्मेवारी रहेको हुन्छ। संसदमा धेरै दलको सहभागिता भए पनि कसैको पक्ष वा विपक्षमा नदेखिने गरी कार्य सम्पादन गर्ने भूमिका सभामुखमा खोजिने गरिन्छ। तर नेपालको संसदीय इतिहासमा 2046 सालपछिको कुरा गर्ने हो भने पनि सभामुखको भूमिकामा कहीँ न कहीँ प्रश्न उठेको देखिन्छ। यो अवधिमा भएका 5 सभामुखको भूमिकाप्रति कुनै न कुनै समयमा गुनासो वा आरोप खेप्न बाध्य भए। पूर्व सभामुख दमननाथ ढुङ्गानालाई भने आलोचनाको फरक पात्रका रूपमा चित्रण गर्न सकिन्छ। उनी यस अर्थमा भाग्यमानी बने कि उनले प्रतिपक्षको आलोचना सहनु परेन, तर आफ्नै पार्टीका नेतृत्वको आलोचनाबाट भने अछुतो रहेनन्। 46को जनआन्दोलनबाट बहुदलीय व्यवस्था स्थापनापछि पहिलो पटक गठित व्यवस्थापिका संसदको 2048 देखि 2051 सम्म सभामुखको कार्यभार सम्हाले। त्यस्ताका उनलाई तत्कालीन पार्टी सभापति कृष्ण प्रसाद भट्टराईको भक्त बनेको आरोप पार्टीभित्रैबाट लाग्यो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री रहेका बेला भएको टनकपुर सहमति नभई सन्धि भएको भन्दै संसदबाट अनुमोदन गराउने पक्षमा उभिएपछि कोइराला पक्षले ढुङ्गानालाई सभामुख नभई भट्टराईको कार्यकर्ता बनेको आरोप लगाए। कोइरालाले संसद विघटन गरी आवधिक निर्वाचन घोषणा गर्नुलाई कतिपयले यसैलाई कारकका रूपमा समेत लिए। 2051 देखि 2056 सम्म सभामुख बनेका रामचन्द्र पौडेललाई तत्कालीन समयमा एमाले महाकाली सन्धिका बेला पौडेलले एमाले फुटाउने भूमिका निर्वाह गरेको आरोप लगाए। पार्टी फुटेको रिसमा अहिले पनि एमालेका नेताहरूले पौडेललाई असफल सभामुखको बिल्ला भिरायो। सभामुखबाट फर्केपछि पुनः मन्त्री पद लिँदा पौडेलको आलोचना झन बढ्यो। सरकार ढाल्न र बनाउन सांसद खरिद बिक्रीको चर्चा समेत यही समयमा चल्यो। कांग्रेसबाट 2056 देखि 2063 सम्म सभामुख बनेका तारानाथ राणाभाट पार्टी र प्रतिपक्ष दुवै पार्टीको आँखाको तारो बन्ने सभामुखमा पर्छन्। माओवादी सशस्त्र आन्दोलन चलिरहेको समयमा दरबार हत्याकाण्ड र संसद विघटनमा उनी विवादित बने। उनकै पार्टी नेपाली कांग्रेस पनि फुट्यो। प्रतिपक्षमा रहेका एमाले र मालेले उनलाई कांग्रेस कार्यकर्ताको आरोप लगाए भने स्वयं कांग्रेसले राजावादीको। संसद विघटनपछि सडकबाटै संसद चलाउन गरेको आग्रह लत्याएपछि उनलाई राजावादी समर्थकको आरोप लाग्यो। दोस्रो जनआन्दोलनपछि 2063 देखि 2072 सम्म पुनः स्थापित संसद र त्यसपछि गठन भएको संसदको नेतृत्व गर्ने अवसर नेकपा एमालेका सुभाष चन्द्र नेम्वाङले पाए। उनले सभामुखसँगै दुवै संविधान सभाको सभाध्यक्षको भूमिका समेत निर्वाह गरे। नेम्वाङले भने सभामुखको हैसियतमा भन्दा पनि सभाध्यक्षका रूपमा बढी आलोचना बेहोरे। पहिलो संविधान सभा संविधान जारी नगरी विघटन हुनुको दोष नेम्वाङले खेपे। बैठक नै नराखेर पहिलो संविधान सभा विघटन भएको आरोप उनलाई लाग्यो।
दोस्रो संविधान सभाको कार्यकालमा पनि माओवादी नेतृत्वको आन्दोलनकारी शक्तिलाई बेवास्ता गर्दै संविधान जारी गर्न बैठक बोलाइएको भन्दै 5 माघ 2071मा संविधान सभामा कुर्सी काण्ड नै मचियो। संविधान जारी भएपछि 2072 पछि नेपालमा पहिलो महिला सभामुखको इतिहास रचेकी अन्सारी घरती मगर पनि विवादमुक्त रहेनन्। संसदको नियमित कार्यसूची परसार्दै सरकारप्रति परेको अविश्वासको प्रस्ताव पहिले पेश गर्ने निर्णय गरेर उनी विवादमा तानिन्। उनलाई माओवादीको शीर्ष कार्यकर्ताको रूपमा संसद चलाएको आरोप लाग्यो। यस्तै न्यायाधीश नियुक्तिको विषय त कहिले सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिले समेत उनलाई विवादमा तान्यो।
हो दर्शकवृन्द, यसरी यस अघिका सभामुखको काम कारवाहीका नजिर हेर्दा पनि कहीँ न कहीँ आलोचनाका पात्र बन्न बाध्य भएका ती पात्रका माझ अब सभामुख महराले आफ्नो कार्यशैली कस्तो प्रस्तुत गर्ने हुन् त्यो त उनको आगामी दिनले नै निर्देशित गर्नेछ। शालीन शैली, नम्र बोली, व्यवहार अनि कुटिल कूटनीतिका लागि राजनीतिको मैदानमा परिचित नवनिर्वाचित सभामुख महराको कमान्डमा पहिलो निर्वाचित संघीय संसदले आफ्नो नियमितका काम कारबाही मात्रै गरेर पुग्दैन, सत्ता पक्ष र प्रतिपक्ष बीचमा पनि उचित समन्वयका साथ सहकार्य गराउन सक्नुपर्छ। उसै पनि संसदलाई प्रतिपक्ष दलको मैदान भनिन्छ। सत्ता पक्ष वाम गठबन्धन भन्दा निकै कम संख्यामा संसदमा हाजिर काङ्ग्रेसको प्रतिपक्षीय भूमिकामा नयाँ सभामुख महरा समस्याका कारक होइनन्, समाधानका सेतु पात्र बन्न सकुन्। यही हो उनीप्रतिको अपेक्षा अनि शुभकामना। संघीय संसदका नियमित काम कारवाही तथा मुद्दामाथिको बहस साथै संसदकै वरिपरि रहने यी र यस्तै विषय उजागर गर्ने हाम्रो प्रयास निरन्तर रहनेछ। अर्को हप्ता यस्तै संसदसँग सम्बन्धित कुनै नयाँ विषय वस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने कार्यक्रम अरनिको संसदबाट म प्रस्तोता रोजिना थापासहित हाम्रो टिमलाई बिदा दिनुहोस्। जनजनको संसार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।